अधिकार पहिचानको मान्यता राख्ने सबै एकजुट हुनुपर्छ, सबै आउनुपर्छ सङ्घर्षमा र यो अभियानमा जुट्नुपर्छ भनेर हामीले आह्वान गरेका हौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा आह्वान गरेका छौँ। त्यसमा लोसपा पनि पर्छ, लोसपाका नेताहरू पनि पर्छ। यो विचारमा लोसपा पनि सहमत भएर आउन सक्छ। यो चाहिँ अभियानमा, यो आन्दोलनमा, यो क्रान्तिमा लोसपा पनि आउन सक्छ। त्यसको लागि मैले आह्वान गरिसकेँ। अब मेरो पूर्व पार्टी लोसपालाई पनि मैले आह्वान गरिसकेँ। यो लोसपा आओस् यो अभियानमा। अब के छ भने यो उद्देश्य प्राप्तिको लागि, राष्ट्रिय मुक्ति क्रान्तिको लागि अभियान, सङ्घर्ष र विद्रोहको क्रममा यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नलाई एउटा सशक्त राजनीतिक सङ्गठन त्यो क्रान्तिले पैदा गर्छ। त्यो अभियान, सङ्घर्ष र विद्रोहले एउटा राजनीतिक सङ्गठन, एउटा राजनीतिक शक्ति चाहिँ पैदा गर्छ र त्यो शक्तिले यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्छ। त्यसैले स्वतः यो देशमा एउटा वैकल्पिक शक्ति, यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको लागि एउटा नयाँ शक्तिको निर्माण चाहिँ हुन्छ। त्यो त सडक, त्यो त क्रान्तिले निर्माण गर्ने हो। त्यति बेला क्रान्तिले पार्टीको निर्माणदेखि सारा संरचनाहरू तय गर्छ। यो डिभाइड एन्ड रुलको षड्यन्त्र हामीले बुझिसक्यौँ के हामी छुट्टै मधेसवाद मधेसवाद कराइराख्यौँ, 30 वर्षसम्म लडिरह्यौँ। यहाँ शासकवर्ग गोली चलाउँदै गयो, निधार चाहिँ छातीमा चाहिँ ताकी ताकी गोली हान्यो। उता थरुहटले छुट्टै आन्दोलन गर्यो, उसलाई सबलाई मुद्दा लगाएर जेलमा हालिदियो। यहाँ आदिवासी जनजातिहरू हाम्रा लिम्बुवानमा त्यत्रो आन्दोलन भयो, आदिवासी जनजाति आन्दोलन भयो, कुनै पनि आन्दोलन सफल हुन दिएन। त्यसैले अब चाहिँ सबै आन्दोलन चाहिँ एकताबद्ध हुनुपर्छ र सबै आन्दोलन यो स्वदेशवादमा चाहिँ समाहित हुने हो। अब स्वदेशवाद हामी सबै राष्ट्रियताहरू मिलेर, उत्पीडनमा परेका सबै राष्ट्रियताहरू मिलेर अब यो देशमा बहुराष्ट्रिय राज्य स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्ति गर्छौँ र त्यसमा सबै आन्दोलन अब एकीकृत भएर अगाडि बढ्ने हो। अब डिभाइड एन्ड रुल, फुट डालेर शासन गर, यो चाहिँ चल्दैन। अब यसैको लागि यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ आह्वान भएको छ। मधेसवाद आन्दोलन यसी आन्दोलनमा अब त ठुलो हुने भयो, सुन्नु भएन। अब त मधेसवाद, आदिवासी जनजातिवाद, थरुवाद सारा राष्ट्रियताहरू एक ठाउँमा आउने भयो। त यो त अब सबै हामी गोलबन्द भएर यो आन्दोलनलाई उचाइमा पुर्याउन हामी अगाडि बढेका हौँ नि त। अब लोसपा आयो भने यो आन्दोलनमा आओस् भनेर हामीले चाहेको नि त। लोसपा यो आन्दोलनको लागि तयार हुनु पर्यो।
तपाईँ छोड्नु परेको कारण के हो?
त्यही त लोसपा आउनु पर्यो आन्दोलनका। यो आन्दोलनको लागि लोसपा, जसपा, काङ्ग्रेस, एमाले, माओवादी, यो गोर्खाली सत्ता यो काम लागेन, यो औपनिवेशिक सत्ता काम लागेन, यो क्यापिटलिजम कम्युनिजम काम लागेन। अब त्यो अवस्थामा स्वदेशवादलाई अपनाउनु पर्यो र त्यसको लागि बहुल राष्ट्र राज्यको मान्यताको लागि अब आउनु पर्यो। अब त त्यो विचारबाट त दुनियाँ नै नष्ट भइसक्यो, नेपालमा पनि त्यति समस्या आइसक्यो। भनेपछि अब नेपाल जोगाउनलाई पनि, नेपालको समृद्धि विकासको लागि पनि, अधिकार पहिचानको लागि पनि अब गोलबन्द भएर के भन्छ बहुराष्ट्रिय राज्य स्थापना अनिवार्य नै भइसक्यो र यसको लागि क्रान्ति गर्नुपर्ने जरुरी भइसक्यो। यो धरतीको आफ्नै सभ्यता हो। यो पनि एउटा समस्या। अघि मैले आफ्नो वक्तव्यमा पनि यो कुरा भने, यो पूर्वीय सभ्यताको धरती हो, पश्चिमी सभ्यताबाट आक्रमण भइरहेको छ। पश्चिमी सभ्यताको ज्ञान मीमांसबाट क्यापिटलिजम कम्युनिस्ट समेत आएर यहाँ औपनिवेशिक चिन्तन सोचबाट शासन गर्यो। जनताले न्याय पाएन, अधिकार पाएन, पहिचान पाएन, स्वदेशवाद समाप्त भयो। त्यसैले त्यो सभ्यता र संस्कृति पनि जोगाउनुपर्छ। हामी आफ्नो सभ्यता संस्कृति पनि रक्षा गर्नुपर्छ। यो पनि हाम्रो पहिचान हो। यो त अभियान, वैचारिक अभियान पनि चल्छ, सङ्घर्ष पनि हुन्छ, विद्रोह पनि हुन्छ, त्यो सबै काम सँगसँगै जान्छ, अगाडि बढ्छ। र अहिले चाहिँ यो अभियान हो, अभियान पार्टीको रूप ग्रहण गरिसकेको छैन। यसमा जुनसुकै पार्टीमा रहेका बसेका साथीहरू यो विचारसँग मिल्ने कुनै पनि पार्टीका व्यक्ति, व्यक्तित्व, नेता, कार्यकर्ता यो अभियानमा लाग्न सक्छ। त्यो अभियान हो। त्यसैले अब जब पार्टीको रूप ग्रहण गर्छ त्यति बेला तपाईँले भनेको कुरा हुन्छ। अब यो विचारलाई बोक्नु पर्यो नि त।
पार्टीले पनि यो विचारलाई बोक्नु पर्यो नि त। पार्टी त सत्ता सरकारको इन्जोय गरिरहेछ नि त। त्यसैले यो त आन्दोलन क्रान्तिको कुरा हो। यसको तयारी, आन्दोलन क्रान्तिको तयारी अभियान मार्फत भइरहेको। अब यो अभियानको लागि सरकारमा बसेका के अरे पार्टीहरू तत्काल त तयार देखिएन, तर पनि हामी आग्रह गर्छौँ पार्टी सरकार छोड जनतासँग आऊ र जनताको अधिकार पहिचानको कुरा गर, सङ्घर्षको कुरा गर, राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गर। त्यो त सबै पार्टीलाई हामी आग्रह गरिरहेका छौँ नि। जुन दिन उहाँहरू सत्ता छोडेर सडकमा आउनुहुन्छ जनताको अधिकार र पहिचानको लागि, त्यो बेला हामी सँगै सङ्घर्ष गर्ने अवस्था मिल्न सक्छ नि त। यो चाहिँ बहुल राष्ट्रिय राज्यको स्थापना र राष्ट्रिय मुक्ति क्रान्तिको कुरा कसैले गरेको छ? उसले गरेको छ जसको नाउँ तपाईँ लिनुभयो। त्यसैले उहाँको अभियानको उहाँलाई सोध्नु होला। तर यो चाहिँ यो देशको प्याराडाइम सिफ्ट गर्ने, यो देशको चिन्तन सोच, औपनिवेशिक नस्लीय चिन्तन सोच बदल्ने यो अभियान हो। औपनिवेशिक चिन्तन सोचबाट शासन चल्दैन, एउटा नस्लीय चिन्तन सोचबाट चल्दैन। यो देश एकल राष्ट्रिय राज्य होइन। यो देश 270 वर्षदेखि जसरी शासन गर्यो त्यसरी नेपाल चल्न सक्दैन। त्यो चाहिँ अवस्था बदल्नलाई, परिस्थिति बदल्नलाई, सत्ता बदल्नलाई यो अभियान अगाडि बढेको र यो राष्ट्रिय मुक्ति क्रान्तिमा गएर यो चाहिँ लक्ष्यको प्राप्त गर्छ। अब कस्तो छ भने एकलबाट बहुलतामा लैजाने, एकल त हुँदै हुँदैन, यो देश एकल छँदै होइन। वान नेसन वान स्टेट थ्योरीबाट यो देश बनेकै होइन। यो बहुत नेसन मिलेर एउटा स्टेट बनेको छ, नेपाल बनेको छ। यसमा तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू लगायत सबै राष्ट्रियताहरू मिलेपछि नै नेपाल बनेको हो। अनि शासन एकल हुन्छ, एउटाको हुन्छ, एकल राष्ट्रिय राज्यबाट देश चल्छ, त्यहीबाट देश बिगारेको हो। यो देश दुर्गतिमा गयो, सारा नेपाली युवाहरू विदेश गइदियो, यहाँ देश कङ्गाल भइसक्यो, भनाइको मतलब अधिकार पहिचान पाएन कसैले। यो एकल शासन गरेर त हुँदैन नि। त्यसैले कसैले हामीले कसैको विरुद्धमा होइन, यो तपाईँले भने जस्तै कुनै जातको विरुद्धमा होइन, तर यो सबैको हो, त्यो त बनाउनु पर्यो नि त। नेपाल सबैको हो, त्यो त बनाउनु पर्यो। त्यसको लागि यो अभियान हो, त्यसको लागि यो क्रान्ति हो, त्यसको लागि यो सङ्घर्ष हो, त्यसको लागि हामी गोलबन्द हुन खोजेका हौँ।
यो कुरा किन यति धेरै जटिल बनाइएको छ? यो सार्वभौम संसदलाई लडाइँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय, सम्माननीय सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाब दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? यदि कुनै अप्ठ्यारो छैन, यदि आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या विषयहरू निराधार हुन् भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई? र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय, मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गऱ्यौँ, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौँ भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23-23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गऱ्यौँ नि, हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो यदि व्यवस्था गरिएको छ भने, र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ, सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बीचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई व्यवस्था गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले?
यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ। हामी मात्र होइन, सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रष्ट रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ, मन्त्रीहरू अझै झन्डा हल्लाएरै हिँडिरहनुहुन्छ, कुनै जवाफै दिन नपर्ने हो भने हामीले यो अभ्यास के का लागि गरेको सभामुख महोदय? हामी संवेदनशील समयमा छौँ। यो सदनको जिम्मेवारी धेरै छ, कानुनहरू पास गर्नुपर्ने छ, धेरै कामहरू छन्। त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। यो सदनसँग, राजनीतिक दलका रूपमा हामीसँग, जनप्रतिनिधिका रूपमा हामीसँग, यहाँ उभिएका सबै माननीय सांसदहरूसँग काम नै काम छन्।
माननीय सदस्य आफ्नो भनाइलाई टुङ्ग्याइदिनुहोस्।
मैले छुट्याएँ सभामुख महोदय, यो भनाइ भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए। यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय? सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ। सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन, सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको, आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय, जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ। लोकतन्त्रका लागि यो सुहाउँदो भएन, यो भद्दा भयो। त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो मात्र होइन, एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको। हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ, हामी अगाडि लिएर जान चाहन्छौँ। व्यथितिका कैयौँ प्रश्नहरू गर्नुपर्ने बाँकी छ, विसङ्गतिका कैयौँ सवालहरू बाँकी छन्, आम जनताका कैयौँ दैनिकीका मुद्दाहरू तैँको तैँ राखेर प्रत्येक दिन यहाँ आउँदै, हाजिर गर्दै, उठ्दै, आफ्नो माग राख्दै, सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय, अब रोक्नुपर्छ। र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी, सुन्ने गरी र रोस्टममा उभिएर जवाब आउने गरी अझ बढी स्पष्ट, हामीलाई होइन सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घन्टाभित्र यो यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाब दिनु होला भनेर सम्मान्य सभामुखज्यूले भन्नुहुनेछ भन्ने अपेक्षासहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
80-81 को बजेट तथा कार्यक्रमहरू अनुमोदन गर्ने अथवा त्यसलाई चाहिँ कार्यक्रम अगाडि बढाउने र लेखा परीक्षण तथा अनुपालन समितिको कार्यकाल थपको लागि एउटा प्रस्ताव थियो। यही विषयहरूमा चाहिँ हामीले आज यो अहिलेको आजको हाम्रो यस साधारण सभाबाट यो विषयहरू चाहिँ अनुमोदन भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र आज हाम्रो मेन साधारण सभामा हामी जुन 105 जना प्रतिनिधिहरूमध्येमा सम्पूर्ण प्रक्रियाहरू गरेर आज यो कार्यक्रमहरू यहाँहरूको अगाडि सम्पूर्ण पास भइसकेको छ। र अहिले चाहिँ म एउटा के निवेदन गर्न चाहन्छु भने 80-81 को हाम्रो अनुमानित बजेट 67,67,66,060 रहेको छ भने त्यस्तै खर्चको पनि 67 करोड 66 लाख रुपियाँ पास गरिसकेका छौँ। र त्यस्तै वार्षिक कार्यक्रमहरूमा पनि हाम्रो एउटा क्यालेन्डर आएको छ र त्यो क्यालेन्डरलाई हाम्रो मिडियाको भाइहरूलाई यहाँलाई उपलब्ध गराइदिन पनि अनुरोध गर्दछु। र अन्य विषयहरूमा अघि मैले भने लेखा परीक्षण तथा अनुपालन समितिको संयोजक उहाँहरूले जुन हामीले कार्यकाल थप्ने जुन निर्णय गरेका छौँ त्यसमा संयोजक हुनुहुन्छ दीपक खाती, त्यस्तै प्रवीण कुमार झा सदस्य हुनुहुन्छ र सुखबहादुर गुरुङ सदस्य हुनुहुन्छ। र अध्यक्षज्यूले जुन आफ्नो सम्बोधनमा वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ र यसमा धेरै कार्यक्रमहरू लगायत यही विषयहरूमा उहाँले जानकारी गराउनु भएको छ। यो सम्पूर्ण अनुमोदन भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
समयमै काम नगर्दा त्यसका धेरै असरहरू पर्न जान्छन्। त्यसैले हामी समयमै काम गर्नका निमित्त हामी सबैले एउटा आफूलाई आफ्नो आत्मअनुशासनमा बाँध्नका निमित्त थप लाग्न जरुरी छ। यद्यपि केही समय ढिला भए पनि कार्यक्रम सुरु भएको छ र देशभरिबाट उपस्थित हुने सम्पूर्ण प्रतिनिधि साथीहरू र सिङ्गो एन्फाका सबै साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। आफ्नो वार्षिक साधारण सभा मार्फत यो वर्ष तपाईँले सञ्चालन गर्ने सम्पूर्ण कार्यक्रमहरूको एउटा क्यालेन्डर, स्पष्ट क्यालेन्डर, कार्यान्वयन हुन सकिने खालको क्यालेन्डर, प्रभावकारी रूपले त्यसले नेपाली फुटबललाई एउटा गुणात्मक हिसाबले यसको विकास र उचाइमा पुर्याउने गरी आफ्नो क्यालेन्डर बनाउनका निमित्त यो हल सफल रहोस्, यसतर्फ म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ कि हरेक साधारण सभाहरूका निमित्त एउटा गत वर्षको आफ्नो कार्यक्रमको समीक्षा गर्ने, हामीले गत वर्ष के के कार्यक्रमका योजनाहरू बनाएका थियौँ र ती लक्षित योजनाहरूमा हामीले कति सफलता हासिल गऱ्यौँ, यसको एउटा समीक्षा पनि यो साधारण सभाको हो। त्यो समीक्षाको बेसमा टेकेर अब आउने वर्षको लागि एउटा कार्यक्रम निर्माण गरेर अगाडि बढ्न जरुरी छ। हाम्रो नेपाली खेलकुदमा फुटबलको लोकप्रियता, फुटबलको व्यापकता र जुन उचाइमा छ त्यही अनुसारको अपेक्षा पनि त्यही उचाइमा हुने गर्दछ। त्यो उचाइको अपेक्षालाई सम्बोधन गर्न सक्ने गरी कार्यक्रम बनाउनका निमित्त म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आज मफसलमा भइराखेका सङ्ख्यौँ प्रतियोगिताहरूले फुटबलको लोकप्रियता र व्यापकताको पुष्टि गरेको छ। त्यसलाई राष्ट्रिय स्तरमा उमेर समूहगतदेखि लिएर सिनियरसम्मको महिला र पुरुष सबै खालका प्रतियोगिताहरूलाई, व्यावसायिक प्रतियोगिताहरूलाई कसरी घरेलु प्रतियोगिताहरूलाई फिक्स गर्ने, त्यसको निर्धारण गर्ने आज यसको मुख्य दायित्व देख्छु म। त्यसैले त्यसतर्फ तपाईँहरूको सबैको ध्यान पुगोस्। छलफल र विमर्शहरू हरेक सङ्गठनमा र एउटा एउटा जीवन्त सङ्गठनमा, जीवन्त अर्गनाइजेसनमा हुने गर्दछ। आज अखिल नेपाल फुटबल सङ्घभित्र पनि छ, त्यो हुन आवश्यक पनि छ। तर ती सबै छलफलहरू के का लागि हो? गतिका लागि, निर्माणका लागि या गुट उपगुट बनाएर विध्वंसका लागि, के का लागि गरिराखेका छौँ? यो चाहिँ आज फेरि एउटा हाम्रा प्रवृत्तिगत रूपले के का निमित्त हामी यो छलफल र बहसमा भाग लिइराखेका छौँ, यो चाहिँ हामी सबैले बुझ्नुपर्ने विषय, सुझबुझ राख्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। त्यसकारण हामी सबैको चाहना के हो भने फुटबललाई गति दिनका लागि हो, फुटबलको विकासको लागि, प्रगतिको निमित्त हामीले छलफललाई केन्द्रित गर्न जरुरी हुन्छ। भलै पहिलोचोटि फुटबलको इतिहासमा र नेपाली खेलकुदको इतिहासमा निर्वाचित कमिटीप्रति अविश्वास पनि राखिएको छ। त्यस सन्दर्भमा योभन्दा अगाडिकै विशेष साधारण सभाले एउटा निर्क्योल गरिसकेको छ। आजको नेतृत्वले गर्न पर्ने बाँकी केही काम छ भने त्यो नेतृत्वले आत्मसात गर्न जरुरी छ, आफ्ना भूमिकाहरूलाई थप प्रभावकारी बनाएर जान जरुरी छ। म नेतृत्वको साथीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। तर यो नेतृत्वभन्दा दायाँ वा बायाँ आजको नेतृत्व त यो नेतृत्व हो नि। त्यसकारण यो नेतृत्वलाई नै गतिशील बनाउने गरी यसमा केन्द्रीकृत हुने कुरा फेरि सम्पूर्ण जिल्लाहरूले, प्रदेशले, क्लबहरूले सबैले केन्द्रित भएर प्रभावकारी रूपमा आजको फुटबलको गतिविधिलाई र कार्यक्रमलाई कसरी लैजाने भन्ने कुरामा पनि त ध्यान दिनुपर्ने अरू सबैको पनि त दायित्व होला। यो जिम्मेवारीलाई हामी सबैले आफ्नो ठाउँबाट पुरा गरौँ। दुवै पक्षबाट म केन्द्रीय समितिको तर्फबाट र प्रतिनिधिहरू र यसका सम्बद्ध विभिन्न घटक सङ्घहरू, जिल्ला, प्रदेश र क्लबहरू सबैलाई पनि हामीले फुटबलको विकास र गतिका निमित्त केन्द्रीकृत भएर छलफल गर्ने र बहस गर्ने र यसले एउटा नयाँ उचाइमा पुर्याउनका निमित्त यहाँहरू सबैले लागि पर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले खास गरिकन प्रदेश स्तरको, स्थानीय स्तरको खेल मैदानहरूका निमित्त, फुटबलको खेल ग्राउन्डको निमित्त कार्यक्रम स्थानीय सरकारहरू आफैले बनाइराखेको छ, प्रदेश सरकारहरूले आफैले बनाइराखेको छ। सङ्घले धेरै लबी गरिरहनु पनि जरुरी मैले देख्दिनँ, किनभने सबैले फुटबल ग्राउन्ड बनाऊ भनेर प्राथमिकतामा सोचिराखेको छ र बनाइ पनि राखेको छ, जसले खेल्नका लागि लागेको छ।
र हामीले राष्ट्रिय स्तरका ठुला पूर्वाधारका लागि मात्रै हामीले सङ्घीय सरकार र फुटबल सङ्घले प्लानिङ गर्नुपर्ने छ। त्यसैले यसको व्यापकता र लोकप्रियताको हिसाबले र यसको गतिविधिको हिसाबले आम छ, सबैभन्दा उचाइमा छ, अगाडि। तर यसलाई एउटा मैले अघि भने, एउटा हामीले कसरी व्यावसायिक प्रतियोगिताहरूलाई, घरेलु प्रतियोगिताहरूलाई सेट गर्ने भन्ने कुरातिर चाहिँ हामी केही वर्ष चुकिराखेका छौँ। यसलाई ब्रेक थ्रो गर्ने गरी यसको एउटा राम्रो सन्देश दिने गरी अब नेपाली फुटबलको प्रतियोगिताहरूको कार्यक्रम यो यो मितिमा यो खालको प्रतियोगिताहरू यसरी हुँदैछ भन्ने खालको सबैले थाहा पाउने गरी र त्यही समयमा भएको देखिने गरी कार्यक्रम बनाउन सक्नु नै हाम्रो साधारण सभाको सफलता निर्धारण हुन्छ भन्ने मलाई लाग्छ। त्योभन्दा अरू विषयहरू छन् भने त्यो कार्य समितिको विषय होला, त्योभन्दा अरू विषय छ भने साधारण सभाको विषय होला, तर मूल विषय आज फुटबलको क्षेत्रबाट आम पब्लिकले चाहेको, फुटबल प्रेमीले चाहेको अपेक्षा चाहिँ यति हो। यति अपेक्षालाई पुरा गर्नुहोस्। म यो वार्षिक साधारण सभालाई यही शुभकामनाका साथ आफ्नो तपाईँहरूको दोस्रो सत्र अलिक बढी विषयगत रूपले, बुँदागत हिसाबले, एजेन्डागत हिसाबले लामो छलफल र बहसको सत्र हुनेछ। त्यो छलफलको सत्रमा सम्पूर्ण प्रतिनिधि साथीहरूले यही कुरामा केन्द्रित रहेर सक्रियपूर्वक आफ्नो छलफलमा र आफ्नो तर्फबाट योगदान पुर्याउनका निमित्त म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो शुभकामना मन्तव्यको लागि यो मन्तव्य गर्दछु। हस्त धन्यवाद।